Sophia Fulla, welcome back to my new video Shillong trip 07। आज चाहिँ हामी सिलोङ बाट निस्केर गरमपानीतर्फ जाँदैछौँ। लापालाङ भन्ने ठाउँबाट चाहिँ मिनी ट्याक्सी लिएर अञ्जली भन्ने ठाउँमा जहाँ गएँ, अञ्जली हल भन्ने, त्यहाँबाट चाहिँ टाटा सुमो, यहाँबाट चाहिँ हामी टाटा सुमो लिएर आसामतर्फ लागेँ। आसाम र मेघालयको बोर्डर जस्तै हो, आसाम साइड पर्छ। गरमपानी भनेको चाहिँ आसामको डिमा हासो डिस्ट्रिक्टमा पर्छ। पहिला एनसी हिल्स भन्थ्यो के अरे, अहिले त डिमा हासो भन्दो रहेछ। त्यता जाँदैछौँ हामी। त्यो त अब गरमपानीतिर पनि मेरो मामा माइजूहरू, ठुली आमाहरू, दिदीहरू छ, पुरानो साथीहरू पनि छ, तिनीहरूलाई पनि भेट्नु छ साथीहरूलाई पनि। अब हेरौँ के कस्तो भएछ त्यो ठाउँहरू। यसलाई भन्छ खन्डङ ड्याम। यो आसाम र मेघालयको बोर्डर।
ला सोफिया फुल्ला। म चाहिँ गरमपानीको यो ग्रिन बजार भन्ने ठाउँमा छु अहिले। अनि म बस्तीतिर जाँदैछु, नेपाली बस्तीतिर। नेपाली बस्ती जाने बाटो पहिला चाहिँ मान्छे हिँड्ने बाटो थियो यहाँ, अहिले चाहिँ गाडी हिँड्ने कच्ची बाटो नै बनाएको रहेछ। मेरो बचपनको 2-3 वर्ष चाहिँ म यहाँ पनि बिताएको छु मैले। यहाँनिर चाहिँ पुरै जङ्गल थियो, पुरै जङ्गल थियो, राति हिँड्नु पनि डर लाग्दै थियो। अहिले चाहिँ म पुरा घरै घर भइसकेको छ। यहाँबाट माथि त ग्राभेल रोड पनि राम्रो बनाएको रहेछ। कच्ची बाटो कच्ची बाटो हिँड्नुपर्छ, गाडी पनि हिँड्छ हिँड्नु त, गाडी चाहिँ छैन अहिले। तेरो गाडी छ? के हो र यो? होइन त दिदीहरूको घर? हाम्रो दिदीको यहाँ पसल पनि रहेछ, दोकान भन्छ पसल। घर चाहिँ यो हो। पहिला यहीँ बसेको 2-3 वर्ष यो घरमा। तेरो भान्सा सम्झ्यो? कति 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 टोक्छ है, टोक्छ है, सरासर नजा, टोक्छ। सम्झाउनु है तपाईँको, नटोक है, तेरो मामा हो।
आजसम्म त टोकेको छैन। ठुलो भएछ त यो त।
हाम्रो ठुलो दिदी, सबभन्दा जेठी दिदी है तपाईँ। तपाईँभन्दा ठुलो त छैन, दाईहरू पनि छैन है?
छैन, सम्मान हो मभन्दा मुनि।
अच्छा, जेठी दिदी।
जान त मुनि घरतिर।
कसको घर बनाएको यता यो?
खोइ यो मेरो सरकारी घर हो।
ए तपाईँको त्यो पहिला नै भनेको होइन, कम्प्लिट भयो होइन यो?
कम्प्लिट भयो, अहिले भाडामा दिएको। अब को बस्नु?
ए भ्यू हेरौँ, भ्यू यस्तो छ यहाँको ठाउँ चाहिँ। त्यो हाम्रो जेठी दिदी हो, यो हाम्रो माइली दिदीको घर। बाल्यकालको एउटा समय त यहाँ बिताएको नि। मौरीको घरहरू पनि बनाएर रहेछ। पहिला यहाँ टन्नै घरहरू थियो, अहिले चाहिँ छैन रहेछ। अरू घरहरू चाहिँ बढेर रहेछ। यहाँ मन्दिर बनाएको छ यो डाँडामा, शिव मन्दिर रहेछ, शिवजीको मन्दिर।
बस्तीको शिव मन्दिर यो गाउँको, यो नेपाली गाउँ हो, नेपाली बस्ती भन्छ यहाँ। जिन्दगीको 2 वर्ष बिताएको गाउँ हो यो पनि एक जमानामा। यो चाहिँ आसामको नर्थ कछार हिल एनसिएल्स भन्थ्यो पहिला, अहिले त डिमा हासो बनाएको छ अरे, बनेछ अरे। यो चाहिँ आसामको एउटा डिमा हासो भन्ने डिस्ट्रिक्ट पर्छ। एङबङ HE school भएछ, पहिला चाहिँ एमई थियो, अहिले त हाई स्कुल भएछ यो। कुनै समय यहाँ पनि बिताएको थियो, त्यही भएर यसो कहाँ कहाँ के के भएछ हेर्न आएको। यसो साम साम भयो, दिदीहरूसँग गफ गरेर बसी दिनभरि साम भएपछि यसो पुरानो यादहरू ताजा गर्दै हिँडेको। यहाँतिर हुने जङ्गल चाहिँ नि यो रुखको जङ्गल हुन्छ। यसलाई चाहिँ बजराट बजराट भनेको जस्तो लागेको थियो। रुखलाई चाहिँ यो खालको रुख हुन्छ हो। त्यही हो, पहिला आफूले बाल्यकालमा केही दिन समय बिताएको ठाउँ हेर्दै हिँडेको थिएँ, अलिअलि सम्झना बिर्सनाहरू त्यही हेरेँ। ठिक छ।
जान्छ नि एउटा यतापट्टि जान्छ, यतापट्टि जानुपर्छ।
मकै खेती यहाँतिर सबै जङ्गल थियो यार, अहिले त घर बनेछ, ए बाटो पनि बनेको रहेछ त्यतातिर।
रातो टिन भएको अशोक
यो अशोकहरूको घर अरे, इन्द्र अशोकहरूको। के लगाएछ यार, गोवाको रुखहरू। जङ्गल धारा। पहिला यहाँ पनि बहुत लुगा धोयो, बहुत नुहायो, नुहाउने ठाउँ छ यहाँ। अहिले त यसो पूजा गर्ने ठाउँहरू पनि बनाएछ, पहिला थिएन। यो भित्र गुफा छ, गुफाभित्रबाट पस्यो भने धेरै पर निक्लिन्छ। यो गुफा चाहिँ धेरै उस छ, ओडार जस्तो छ, एउटा चट्टानको ओडार जस्तो छ यहाँ। यता माथिबाट गयो भने काली मन्दिर जान्छ। यहाँ माथितिर काली मन्दिर, यतातिर खेतीबारी गरेको छ।
पाल्दैन अब जाँदा हुन्छ नि होइन।
यता
पाल्दैन हिँड, पाल्दैन हिँड।
चाहिँ हाम्रो माइली माइजूको हाम्रो सुकमनको घर बन्दै रहेछ, कम्प्लिट भएको रहेछ। खालि कुकुरले भुक्छ यार। पकड। यो जङ्गलदेखिको जति छ सबै उतासम्म तल बाँसहरू सबै माइला मामाको यहाँ पहिलादेखि गरेको यो सुकमनको घर बनाउँदै रहेछ। पहिला यतातिर खेतीहरू गर्थ्यो, अहिले त छैन रहेछ, अदुवा हो कि बेसारहरू लगाएको रहेछ। यता ओह्रालोबाट उकालो चढ्दै आएको हामी। यो काली मन्दिर, यहाँको ठुलो मन्दिर, धेरै ठुलो एरिया छ यहाँ। ओ माथिसम्म छ मन्दिर। यो ग्रिन बजार हप्तामा एकचोटि हाट बजार लाग्छ। यहाँ चाहिँ बजारको दिन भन्छ, त्यो बजार लाग्ने ठाउँ यिनीहरू चाहिँ। यो चाहिँ ग्रिन बजार हो। यहाँ माथिबाट गयो भने काली मन्दिर यहाँ छ। यो माइला मामाको घर,